नमस्ते अनि स्वागत छ यहाँहरूलाई आजको मेरो अर्को ब्लगमा। आज पनि म यहाँहरूको सामु यो छोटो ब्लग लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यहाँहरूले ब्लग पुरा पुरा हेरेर मलाई पुरा साथ दिनुहुनेछ र जे जस्तो लाग्यो प्रतिक्रिया पनि कमेन्ट बक्समा छाड्न कन्जुसाइ गर्नुहुने छैन। यहाँहरूले यो पछाडिको दृश्य हेरेर अनुमान लगाइसक्नु भएको छ आज म के को बारेमा ब्लग बनाउन गइरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ यो नदीको माथि यसरी कपडाको माछाहरू झुन्ड्याइएको छ, जसलाई जापानमा कोइनोबोरी भन्ने गरिन्छ। यो कोइनोबोरी भन्ने चाहिँ यसको छुट्टै छुट्टै अर्थहरू लगाउने गर्छन् प्रत्येक व्यक्ति पछि, तर यसको अर्थ चाहिँ समग्रमा जीवनमा सफलता या प्रगति भन्ने बुझिन्छ। यसको छुट्टै कथा पनि छ। यहाँनिर म छोटो कथा पनि प्रस्तुत गर्न चाहन्छु यहाँहरू सामु। कोइनोबोरी कहिलेदेखि मनाउन थालियो भन्दा पनि यो कोइनोबोरी किन मनाउन थालियो भन्ने कुरा म यहाँनिर प्रस्तुत गराउन चाहन्छु। जापानमा रहेको एउटा कोगा नदीमा थुप्रै माछाहरू पौडिँदै पौडिँदै यात्रा तय गरिरहेका थिए है, त्यो नदीको मूलतिर जानको लागि। त्यसै क्रममा धेरै हजारौँ सङ्ख्यामा गइरहेका माछाहरूमध्ये के सबै धेरैजसो माछाहरूले यात्रा बिचमै विश्राम दिए, तर एउटा माछा निरन्तर निरन्तर लागेर ऊ चाहिँ त्यो नदीको मुखी मूलसम्म पुग्न सफल भयो र त्यहाँबाट ऊ चाहिँ अजिङ्गर बनेर निस्कियो। यसको अर्थ के भने मान्छेले जीवनमा सङ्घर्ष गरिरह्यो भने, कुनै पनि कार्यलाई निरन्तरता दिइरह्यो भने सफलता पाउँछ, ऊ प्रगति पथमा लम्किन्छ भन्ने सन्देश बाँड्नको लागि नै यो कोइनोबोरी प्रत्येक वर्ष एउटा पर्वको रूपमा जापानमा मनाउने गरिन्छ। अनि यो कोइनोबोरी चाहिँ यहाँ मात्र नभएर जापानको अधिकांश पवित्र नदीहरूमा, जुन नदीहरू पवित्रताको प्रतीक हुन्छ, त्यहाँनिर यसरी कोइनोबोरी सजाउने गरिन्छ।